दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कमिसनको प्रभावमा 22 अर्ब राजस्व छुट दिन लागेको नेकपा माओवादी केन्द्रका नेताले आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले कमिसनको खेलमा लागेर उद्योगीहरूलाई 22 अर्ब राजस्व छुट दिन लागेको बताएका छन्। सोमबार नयाँ बानेश्वर स्थित संघीय सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले कमिसनमा लागेर उद्योगीहरूको विद्युत महसुल मिनाहा गर्न लागेको बताएका हुन्। उनले विद्युत प्राधिकरणले कानुन सम्मत रूपमा बक्यौदा नतिर्ने उद्योगहरूको बिजुली कटौती गरेको भन्दै प्रधानमन्त्रीको ठाडो आदेशमा बक्यौदा नतिरिकन विद्युत जोड्न नहुने बताएका छन्। उनले राजस्वमा सञ्चालन हुने तथा चल्ने भन्दै 22 अर्ब रुपियाँ राजस्व छुट दिन नहुने बताएका छन्। उनले महसुल नतिर्ने उद्योगीहरूलाई मिनाहा गर्ने हो भने महसुल तिरेका उद्योगीहरूको पनि महसुल फिर्ता गर्नुपर्ने बताएका छन्। उनले भने विद्युत प्राधिकरणको तर्फबाट लगातार लिखित पत्र पठाउँदा ताकेता गर्दा पनि उहाँहरूले विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि लाइन काटिएको हो। यही सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले ठाडो आदेशमा लाइन जोड्नु, विद्युत महसुल मिनाहा गरिदिनु भन्नुभयो। मैले भने प्रधानमन्त्रीज्यू, तपाईँ त कमिसनमा चल्नुहुन्छ तर राज्य राजस्वमा चल्दछ, त्यसकारणले 22 अर्ब राजस्व मार्ने छुट तपाईँलाई छैन भन्ने सन्दर्भमा मैले प्रश्न उठाएको थिएँ। त्यही सन्दर्भमा प्रधानमन्त्रीले उत्तेजित भएर जवाब दिनुभएको उनले बताएका छन्। सांसद दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले बिचौलियाको दबाव र प्रभावमा परेर विद्युत जोड्न आदेश दिएको भन्दै विद्युत प्राधिकरणले प्रधानमन्त्रीको आदेशको अवज्ञा गर्नुपर्ने बताएका छन्। उनले विद्युत प्राधिकरणले प्रधानमन्त्रीको निर्देशनको उल्लङ्घन गर्नुपर्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता विद्युतको अरबौं बकैता नतिर्ने उद्योगीहरूको प्रतिरक्षामा प्रधानमन्त्री केपी शर्मा ओली लागेपछि उनको चर्को आलोचना तथा विरोध भएको छ। उद्योगहरूले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत सेवा लिँदा जनताले अर्थात् नेपाली जनताहरूले 18 घण्टासम्म लोड सेडिङको मार खेप्न परेको थियो। सर्वसाधारणले बिजुली नपाएर मोटरबाट पनि पानी तान्न पाएका थिएनन् भने विद्यार्थीहरूले परीक्षाको तयारीमा टुकी बालेर गर्नु परेको थियो। तर त्यति बेला लोड सेडिङ थियो। ती उद्योगीहरूले राम्रैसँग नाफा कमाउँदै उद्योग सञ्चालन गरेका थिए तथा बिजुली समेत उनले 24 घण्टा प्राप्त गरेको थिए। त्यति बेलाको पैसा अब नतिर्ने भनेर केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। देशले लोड सेडिङको चर्को मार खेपिरहेका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत सेवा दिएको अरबौं प्रिमियम महसुल तिर्न आनाकानी गरिरहेका उद्योगीहरूको प्रतिरक्षामा प्रधानमन्त्री केपी शर्मा ओली नै उभिएपछि उनको चर्को आलोचना भएको छ। उनलाई भ्रष्टाचारी र कमिसनखोर भनिएको छ। आइतबार सांसदमा विश्वासको मत लिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीलाई बिल समेत नबुझाई विद्युत प्राधिकरणले मनपरी रकम असुल गर्न खोजेको भनेर आरोप लगाउँदै उनले अरबौं खाने उद्योगहरूलाई बचाउन खोजेका छन्। 61 उद्योगले विद्युत महसुलको 8 अर्ब 26 करोड तिर्न बाँकी छ। उद्योगीहरूले बक्यौता तिर्दैनौँ भनेका छैनन्, जति प्रयोग गरेका हौँ त्यो तिर्छौँ भन्नुभएको छ। केपी शर्मा ओलीले बचाउ गर्दै भनेका हुन्, प्रयोग कति गरेको हो त्यसको बिल त सरकारले दिनुपर्दछ। सांसदमा प्रधानमन्त्री ओलीले भने, तिमी उद्योगी धनी छौ, तिमी उद्योगीसँग असुल गर्न मन छ, यति मलाई चाहिन्छ भनेर हुन्छ भन्दै कुलमान घिसिङलाई उल्टै आरोप लगाएका छन्। केपी शर्मा ओलीले प्राधिकरणले उद्योगमा गलत हिसाब पठाएको भन्दै आरोप समेत लगाएका छन्। मैले प्राधिकरणका एमडी कुलमान घिसिङसहित ऊर्जा मन्त्री, ऊर्जा सचिव, मुख्य सचिव र उद्योगीलाई बोलाएर शुक्रबार छलफल गराए। उद्योगीले प्राधिकरणले भनेको विद्युत उपभोग गरेको छैनन्, तर उहाँ कुलमान घिसिङको जवाब छैन। उनले भने हिसाब बाँधिसके, महालेखालाई आम्दानी भनेर देखाइसके, अब त्यो कहाँ फेरबदल मिल्छ र भनेर उल्टै आरोप केपी शर्मा ओलीले लगाएका छन्। भन्नुभयो, गलत हिसाब उठाएर पठाएर फेरबदल गर्न मिल्दैन भनेर तिर्न नपर्ने विद्युत महसुल असुल गर्न सकिँदैन होला। ओलीले सांसदमा उल्लेख गरेको शुक्रबारको बैठकमा कुलमान घिसिङलाई लाइन काटिएका 6 उद्योगमा तत्काल विद्युत जोड्न निर्देशन समेत दिएका थिए। तर कुलमान घिसिङले गिरीशचन्द्र लाल नेतृत्वको आयोगको सिफारिस अनुसार मन्त्री परिषदबाट निर्णय भएर आएको निर्देशन कार्यान्वयन गरेकाले मन्त्री परिषदबाटै निर्णय भए कार्यान्वयन हुने जवाब दिएका थिए। त्यसपछि प्रधानमन्त्रीले कुलमान घिसिङलाई तपाई निर्णय गर्न सक्नुहुन्न भने।
तपाईँको विषयमा हामी निर्णय गर्दछौँ भनेर उनले कुलमान घिसिङलाई कार्यकारी पदबाटै हटाइदिने चेतावनी समेत दिएको बताइएको छ। सांसदमा प्रधानमन्त्रीले उद्योगीको विद्युत महसुलको विषयमा फेरि छानबिन आवश्यक रहेको बताएका छन्। केपी शर्मा ओलीलाई कसरी जवाब दिन चाहनुहुन्छ तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेपाली काङ्ग्रेसका सांसद शशाङ्क कोइरालाले सांसदको बैठकमै सुर्तीजन्य पदार्थ सेवन गरेपछि आलोचना सुरु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा हलभित्रै कोइरालाले गुटखा खाएका हुन्। उनले गुटखा खाँदै गरेको भिडियोमा देखिन्छ। काङ्ग्रेस सांसद राजेन्द्र बजुगाईले बोलिरहेको समयमा उनले गुटखा खाएका हुन्। उनले गुटखाको प्याकेट खोलेर मुखमा हाल्दै गरेको भिडियोमा देखिन्छ। उनको उक्त भिडियो हेर्नेहरूले सामाजिक सञ्जालमा आलोचना सुरु गरेका छन्। यसअघि काङ्ग्रेसकै अर्का सांसद अर्जुन नरसिंह केसीले प्रतिनिधि सभाको बैठकमा सुर्ती निकालेर भुइँमा फालेको सांसदको क्यामेरामा कैद भएको थियो। त्यसको चर्को आलोचना भएपछि उनले सार्वजनिक रूपमा माफी समेत मागेका थिए। सांसदको बैठकमै आज गुटखा खाएपछि शशाङ्क कोइरालाको आलोचना भएको छ। दर्शक महानुभावहरू, नेपालका सांसदहरूको हरिबिजोग हेर्ने हो भने नेपाली जनताहरूले कुनै पनि हालतमा माफ गर्ने लायक छैन। भ्रष्टाचार गरेर सिद्ध्याउन लागेका यी नेता, यी सांसद, यी मन्त्रीहरूले देशलाई दर्शक महानुभावहरू नर्कतिर लगाएको भनेर सबै नेपाली जनताहरूले समेत यति बेला चर्को आलोचना गर्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा बोल्दै गर्दा माओवादी केन्द्रका उपमहासचिव एवं निवर्तमान अर्थमन्त्री वर्षमान पुन अनन्तले नियम आपत्ति गरेका छन्। सोमबारको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा राखिएको थियो। आकस्मिक र शून्य समयको कार्यक्रम सकिएपछि निर्धारित समयभन्दा ढिलो गरी प्रश्नोत्तर सुरु भएको थियो। सत्तारूढ दल नेपाली काङ्ग्रेस सांसद धनराज गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न राखेका थिए। उनले आर्थिक वर्ष 2081-82 को बजेटमा तत्कालीन मन्त्री पुनले अगाडि सारेको गण्डकी त्रिभुज आयोजना महत्त्वपूर्ण रहेको भन्दै त्यसको कार्यान्वयन कहिलेदेखि सुरु हुन्छ भनेर, कहिले अन्त्य गर्ने भनेर सरकारको योजना रहेको भन्ने प्रश्न गरेका थिए। यस्तै आर्थिक अवस्था सुधारका लागि आर्थिक गैरकानुनी कारोबार नियन्त्रण गर्ने सरकारको योजना के छ भन्ने गुरुङको दोस्रो प्रश्न थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद गुरुङको प्रश्नको जवाबमा प्रवेश नगरी शून्य समयमा सांसदहरूले आफू र सरकारमाथि उठाएका प्रश्नको प्रतिवादमा उत्रिएका हुन्। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले बिचौलियाको योजनामा विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत उपभोग गरी बापत तिर्नुपर्ने विद्युतको बक्यौदा नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले काटेको लाइन जोड्न र बक्यौदा मिनाहा गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले दबाब दिइरहेको आरोप लगाएका थिए। उनले बिचौलियाको सेटिङमा राज्यलाई अरबौं नोक्सान पुग्ने गरी बक्यौदा मिनाहा गर्न लगाइएको बताएका थिए। केपी शर्मा ओलीले दाहालको नाम उल्लेख नगरी उनको प्रतिवादमा उत्रिनु सुरु गरेका थिए। उनले गरिमामय सांसदमा बोल्दा भएका सही र तथ्ययुक्त कुरा मात्र बोल्न र जथाभावी नबोल्न चेतावनी दिएका थिए। जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्ने भन्ने केपी शर्मा ओलीले आफूमाथि सुनेको सुनको जलहरीमा ठाउँमा पित्तल लगाएको भन्ने आरोप लगाउने अनेक खालका फोटाहरू बनाएर पठाएको छपाएको जस्तो टिप्पणी गरेका थिए। आफू प्रधानमन्त्री बनेकोमा कसैलाई मर्का परेको र चित्त नबुझेको भए पनि अमर्यादित हल्का र खबरदारी प्रश्न नगर्न केपी शर्मा ओलीले चेतावनी दिएका थिए। ओली थप अगाडि बढ्दै गर्दा पुन उठेर हात हल्लाएका थिए। सभामुख देवराज घिमिरेले बस्न आग्रह गरेका थिए, तर पुनले नियम आपत्ति रहेको बताएपछि सभामुख देवराज घिमिरेले सम्माननीय प्रधानमन्त्री एकछिन रोक्नुहोस् भन्दै पुनलाई बोल्न दिएका थिए। पुनले प्रश्नोत्तर कार्यक्रममा सांसदका प्रश्नको जवाब दिनुपर्नेमा केपी शर्मा ओलीले आफूमाथि प्रश्न उठाउने प्रतिपक्षी सांसदलाई गाली गरेको भन्दै आपत्ति जनाएका थिए। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू के सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ? सभामुखले रुलिङ गर्नुपर्छ होला, उहाँ प्रश्न उत्तरमा हुनुहुन्छ। आफ्ना कार्यकर्तालाई जसरी सांसदलाई नथर्काउनुहोस्। जनताबाट निर्वाचित जनप्रतिनिधिले हप्काउने सार्वजनिक अभिव्यक्तिमा अक्सर संयमता अपन्याउने गरेका पुनले सोमबार सांसदमा भने आक्रामक रूपमा प्रस्तुत भएका थिए। पुनले थप बोल्न खोज्दै गरेका बेला सभामुख देवराज घिमिरेले आफ्नो ध्यान आकर्षण भएको र आफूले त्यतै लान खोजेको भन्दै प्रधानमन्त्री ओलीलाई विषय केन्द्रित भएर बोल्न निर्देशन दिएका थिए। माननीय सदस्य, ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरेको छु। सभामुखले भने प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि म बढ्न निर्देशन गर्दछु उनले बताएका थिए।
दर्शकबिन, यसैबीच यता भ्रष्टाचार नियन्त्रणका लागि प्रवर्धनात्मक, निरोधात्मक र उपचारात्मक उपाय अवलम्बन गरिने केपी शर्मा ओलीले बताएका छन्। तर उनीले प्रधानमन्त्री बनेको हप्ता दिन नहुँदै भ्रष्टाचार जस्तै र सेटिङ जस्तै अरबौं रुपियाँ राजस्व घाटा लाग्ने गरी निर्णय गर्न निर्देशन समेत दिएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक, निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्ब गरिने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नोत्तरको जवाब दिँदै प्रधानमन्त्री ओलीले भ्रष्टाचार न्यूनीकरण र सदाचार पद्धतिको प्रयोग गर्दै राज्यका समग्र क्षेत्रमा सुशासन कायम गर्नका लागि प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिने बताएका छन्। उनले सरकारका सबै अङ्गहरूमा आन्तरिक नियन्त्रण प्रणाली सुदृढ बनाउने बताएका छन्। उनले सार्वजनिक खरिद कानुनको समसामयिक संशोधन र परिपालनालाई सशक्त र प्रभावकारी बनाइने पनि बताएका छन्। उनले वित्तीय अपराधको प्रभावकारी नियन्त्रणका लागि जोखिममा आधारित मूल्याङ्कन प्रणाली अवलम्बन गर्ने बताएका छन्। यसैबीच उनले अधिक जोखिम रहेका क्यासिनो, बहुमूल्य धातु, सहकारी जग्गा घोटाला, विप्रेषण र बैंकिङ क्षेत्रको सघन सुपरिवेक्षण गर्ने व्यवस्था मिलाइने पनि उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य परिचालनलाई प्रभावकारी बनाई आर्थिक सुशासन कायम गर्न केन्द्रीय बीजक अनुगमन प्रणाली, सीभीटीएस प्रणाली, सूचना प्रणाली, भूमि व्यवस्थापन तथा अभिलेख सूचना प्रणाली बीच अन्तर आबद्धता कायम गरी एकीकृत करदाता सूचना प्रणालीको विकास गरिने पनि जानकारी दिएका छन्। केपी शर्मा ओलीले भ्रष्टाचार लोकलान्त। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाल प्रहरी सत्ता फेरिएसँगै पेलिने सङ्गठनका रूपमा यति बेला परिभाषित हुन थालेको छ। प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले आफ्नो ताबिज अधिकार थुपार्ने यो संस्था राजनीतिक दलको कठपुतली नै बन्नेको अपेक्षा गरिएको छ। ठूला प्रकरणका फाइलहरूको अनुसन्धान अगाडि बढ्ने सम्भावना अझै न्यून देखिरहँदा प्रहरी एक्लैले केही गर्न सक्दैन त, त्यो प्रश्न उठेको छ। पछिल्लो समय नेपाल प्रहरी राजनीतिक दलको कठपुतली बनेको आरोप बढ्दै जान थालेको छ। सरकार परिवर्तनसँगै नेतृत्वमा हुने हरेक हेरफेर काबिलभन्दा नजिककालाई सरुवा बढुवामा प्राथमिकता दिने प्रवृत्तिले यसलाई अझ बल पुर्याएको हो। तत्कालीन गृहमन्त्री रवि लामिछानेले आफ्नो पासपोर्टबारे छानबिन गरेका प्रहरी अधिकृतलाई सरुवा गरेको घटना होस् या सहकारी काण्डमा प्रहरीको नेतृत्वलाई नै प्रतिरक्षामा उतारेको दृश्य होस्, यसले पनि प्रहरीलाई कसरी प्रयोग गरिन्छ भन्ने दरिलो उदाहरण पेश गरेको बताइएको छ। त्यस्तै डीएसपी सरुवामा समेत वरीयतालाई ध्यान नदिएका उनले पुरानो सरकारकै कारण फाइलहरू खुल्न नसकेको अपेक्षा लगाएका थिए, आक्षेप लगाएका थिए। यति मात्रै नभएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्व फेर्ने सम्मको काम गरेका उनको यही अपेक्षाले प्रहरी आफै नभई कुनै राजनीतिक दलको इसारामा चल्ने गरेको आरोपलाई थप बल पुर्याएको समाचारमा बताइएको छ। त्यसअघि सुन प्रकरणदेखि नक्कली भुटानी शरणार्थी काण्डका फाइलहरूमा प्रहरीमाथि हस्तक्षेप भएको आरोप लागेको थियो।